दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हो त सलिनाको हो, उसको मामाले चाहिँ सागरलाई किडन्याप गरेर विशाल जङ्गलमा चाहिँ राखेको रहेछ र उसको सलिनाको मामा चाहिँ दुई नम्बर धन्दा गर्दो रहेछ र सबै सम्हाल भनेर चाहिँ उसले आग्रह गर्छ, तर ऊ कहिले पनि मान्दैन। यस्तो नराम्रो काममा म कदापि पनि मान्दिनँ भनेर जिद्दी गर्छ र त्यसैले उसलाई सजाय दिइरहेको हुन्छ। सलिनाले चाहिँ छुटाउनलाई चाहिँ कोसिस गर्छ र सागरले भन्छ कि ल अरू केही गर्नु परेन, मलाई मद्दत जस मेरो कान्छीलाई चाहिँ जसरी भए नि फोन गरेर चाहिँ बताइदिनुहोस्, सुनाइदिनुहोस् भन्छ र ऊ हुन्छ भन्छ, तर पनि त्यो कहिले पनि सम्भव हुँदैन र उसलाई कहिले पनि भनिदिँदैन। र कान्छीले चाहिँ उता गाउँलेहरूले चाहिँ फेरि भन्छ, कान्छी यसरी त तर्पेर नबस, अब जे जस्तो भए नि बरु अर्कै केटा खोजेर बिहे गर भनेर चाहिँ भन्छ, तर पनि ऊ मान्दैन कहिले पनि। त्यसो भनिसकेपछि चाहिँ ऊ सपनामा खोज्दै खोज्दै जान्छन् र सबै ठाउँ पनि नभेटेपछि अब गलिसकेपछि चाहिँ ऊ बेहोस भएर चाहिँ बाहिर लड्छ र उसको दाइ र उसको के अरे दाइ र उसको देवारले चाहिँ घरभित्र लगेर चाहिँ मजाले ओछ्यानतिर सुताइराखेको हुन्छ। सुताउँदाखेरि चाहिँ उसले सपना देख्छ कि पहिलो जङ्गलमा घनस जङ्गलमा घाँस दाउरा गरेको हो सपनाहरू देख्छ र उनीहरू कुरा गरिराखेको हुन्छ। ससुराले भन्दै हुनुहुन्थ्यो पहिले पनि माथि माथि जङ्गलमा नजानु है भन्दै खोजिरहे। अनि दाउरा त अनि यतैतिर खोजौँ, यतै यहीँ पनि पाउँछ भन्छ कान्छीले चाहिँ। हजुरले काट्नु, म भारी हाल्छु कि त्यही भएर चाहिँ भन्छ। अनि सागरले चाहिँ केही हुन्न, माथि जाउँ न भन्छ। अनि कान्छी चाहिँ केही पनि हुँदैन, जङ्गलले यता भन्छ, म यता जाने तिमी यता जाने, अनि केही भइहाल्यो भने त तनाव हुन्छ नि भन्छ। अनि सागरले चाहिँ है तनाव भयो के भएर म भेटिहाल्छु, म केही भएर हराइहाल्यो तिमीले मलाई भेटिहाल्छौ, भइहाल्यो नि त, के भयो त जाउँ भन्छ। अनि फेरि कान्छीले है हराएपछि चाहिँ खोज्नु कम्ती झ्याउ हुन्छ भन्छ। अनि सागरले हो त्यस्तो है, के म हारिहाल्यो भने तिमीलाई त छेउ पो मान्ने भएर रहेछ भन्छ। अनि फेरि कान्छीले कस्तो गर्नुभएको बुढा, यस्तो हराउने खोज्ने कुरा कहिले नगर्नुहोस् है, म त मेरो बुढाले त जे जस्तो भए पनि यति हराइहाल्यो भने पनि जमिन भयो भए पनि पानी मुनि भए तापनि जे जस्तो भए पनि म हजुरलाई खोजेर एक छोडेरै छाड्छु, भेटेरै छाड्छु भन्छ। अनि सागरले चाहिँ ए त्यस्तो हो ल, त्यसो भने हामी चाहिँ लुकामारी खेलौँ ल, म हराउँछु तिमी मलाई भेटाउ है त भन्छ। अनि कान्छीले चाहिँ होइन कस्तो कुरा गरेको हो, हामी त लुकामारी खेले होइन, दाउरा खोज्नु आएको, त्यो हराउने कुरा नगर्नुहोस् न, बच्चा जस्तो कुरा गर्नुहुन्छ भन्छ। अनि बुढा म त यो मनै पर्दैन, चुप्प लगाएर दाउरा खोजौँ त, म यतै छ अलिअलि यतै खोजौँ अनि भारी हाल्छु भन्छ। अनि सागरले चाहिँ ल है त एकछिन आँखा चिम्मा गर्दा म लुक्छु भन्छ। अनि बच्चा जस्तो कस्तो गर्नुभएको हो भन्छ कान्छीले। अनि हामी बच्चा जस्तै बाबा आमा बच्चाको आमा जस्तो। अनि सागर चाहिँ बच्चाको बाबा हो, तर पनि बच्चा जस्तै भएर रमाइलो गर्नुपर्छ नि त होडी भन्छ। ल आँखा चिम्मा गर्दा त ल भन्छ। अनि मलाई भेटी हेर न त कतिको सक्छ, ल म हराइहालेँ भने कतिको भेट्न सक्नुहुन्छ भनेर नि भन्छ। अनि कान्छीले चाहिँ अँ मलाई कतै भेट्नुहुन्छ त, कतैमा छोडेर जान सक्नुहुन्छ त भन्छ। अनि सागरले चाहिँ अँ भेट्न सकिन्छ कि नै, कस्तो हुँदो रहेछ महसुस गर्नुलाई नि भन्छ। ल ल भन्छ र कान्छीले एकछिनमा म एक सेकेन्डमा नै भेटेर देखाउँछु, 5 सेकेन्डमा नै ल आँखा खोला है त त्यसो भने ल भन्छ। अनि लु म भन्छ। अनि सागरले चाहिँ 1 2 भन्दै ऊ चाहिँ भाग्छ, लुक्छ र त्यत्तिकै 5 लु भेटा हो भन्छ। अनि त्यहाँदेखि कान्छी चाहिँ उहुहु, त मेरो बुढाको ताल पनि हेर्दा देख्दा पनि अचम्म छ, कहाँ चाहिँ जाने भयो होला भन्दै ऊ चाहिँ खोज्नु थाल्छ, हेर्छ र कहीँ पनि देख्दैन र छक्क पर्छ र त्यो सपनामा देखेको हुन्छ त्यसरी। र अनि बुढा भनेर कराउँछ। अनि उसको देवार र उसको दाइ चाहिँ हे के भयो कान्छी भन्छ। अनि अँ जङ्गलमा, उहाँ त जङ्गलमा, तपाईँको ज्वाइँ त जङ्गलमा भन्छ। अनि फेरि उसको देवारले चाहिँ दाइ जङ्गलमा भनेर सम्झिन्छ। अनि फेरि उसको दाइले ज्वाइँ साहब जङ्गलमा भनेर सम्झिन्छ।
उनीहरू यत्तिकैमा उस हुन्छ र अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। आजलाई यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हस् त, जय नेपाल। सी।